नेचुरल फार्मिङ युट्युब च्यानल अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज पनि थोरै यो अकबरेको विषयलाई लिएर हजुरहरू समक्ष जानकारी दिन गइरहेको छु। अकबरे खुर्सानी खेती, यो खुर्सानी खेती चाहिँ कस्तो हुन्छ भन्दा अरू बालीभन्दा अलिकता संवेदनशील हुने रहेछ अलिकता। त्यसैले खुल्लामा खेती गर्ने साथीहरूलाई पनि म के सल्लाह दिन चाहन्छु भने सुरुमै जमिन व्यवस्थापन गरिसकेपछि खुल्लामा गर्नुहुन्छ भने ड्याङ चाहिँ अलि हाइट नै हाइट उठाउनु, ड्याङ उठाउन कन्जुस नगर्नुहोस् है भन्न चाहन्छु म चाहिँ। यदि तपाईँले ड्याङ उठाउनु भएन भने तपाईँलाई यस्तै वर्षायाममा चाहिँ समस्या आउन सक्छ है भन्न चाहन्छु। त्यसैले यदि तपाईँ राम्रो उत्पादन लिन चाहनुहुन्छ भने, यदि खुल्लामा छ भने अलिकति विचार पुर्याउनुहोस्, अलि मेहनत गर्नुहोस्, मलजलको व्यवस्था गर्नुहोस्, ड्याङ उठाउनुहोस् र ट्राइकोडर्मा र स्युडोमोनासको उपयोग गर्नुहोस्। सक्नुहुन्छ दुइटै गर्नुहोस्, सक्नुहुन्न भने स्युडोमोनासको उपयोग गर्नुहोस्। यदि तपाईँले त्यसो गर्नु भएन भने वर्षायाममा चाहिँ खुर्सानी खेतीले तपाईँलाई दुःख दिन्छ नै दिन्छ। जुन बाली हामीले त्यत्रो मेहनत गरेर लगाएर बेच्ने बेलामा सबै बोटहरू दिनानुदिन 5 बोट, 10 बोट, 15 बोटको हिसाबले मर्दै जान्छ। त्यसैले मैले मल्चिङ लगाएर नि खेती गरेको देखेको छु। मल्चिङ समस्या समाधानको उपाय होइन ओइलाउनेबाट। त्यसैले प्राकृतिक खेती गर्ने हो भने प्राकृतिक खेतीमा मल्चिङको पनि आवश्यकता छैन। मल्चिङ लगाएर खेती गर्ने त्यो प्राकृतिक खेती होइन, प्लास्टिक मल्चिङ लगाउनु भयो भने। यदि प्राकृतिक खेती अथवा अर्ग्यानिक खेती हुनको लागि प्लास्टिक मल्चिङ चाहिँदैन। प्लास्टिक मल्चिङ उपयोग गर्नुभयो कि त्यो अर्ग्यानिक खेतीमा गनिँदैन। मैले बुझेको जानेको हिसाबले अर्ग्यानिक खेती नै गर्ने। यदि तपाईँलाई मल्चिङकै आवश्यकता पर्छ भने जङ्गलमा भएको पात पतिङ्गरहरू ल्याएर प्रशस्त रूपमा पातहरू ल्याएर पत्करहरू ल्याएर छोप्नुहोस्, जसले गर्दा घाँस आउन बन्द गर्छ, जसले गर्दाखेरि त्यहाँ ह्युमसको निर्मित हुन्छ, जुन ह्युमसले बिरुवाको लागि राम्रो काम गर्छ भने तपाईँ किन पैसा खर्च गरेर प्लास्टिक मल्चिङको उपयोग गर्नुहुन्छ? हामी नेपालीहरू चाहिँ मान्छेले जे भन्यो त्यसमा दौडिरहेछौँ। गोडमेल कम लाग्छ, गोडमेल गोड्नु पर्दैन, ए बाबा जङ्गलमा पाइन्छ, एक दिन दुई दिन लाग्यो गएर लिएर आएन, कति पत्कर समन्वय गरेर लिएर पत्कर बिछ्याउनुहोस्, जसले गर्दा तपाईँको चाहिँ ह्युमस नै ह्युमस बन्छ, जहाँ चाहिँ गड्यौलाहरूको सक्रिय भूमिका रहन्छ। त्यसरी गर्नुहोस् न। त्यो गर्दाखेरि तपाईँ प्लास्टिक किन्ने पैसा कति, प्लास्टिक एक रोलको अहिले 5000, 5500, 6000 भन्न थाल्छ। दुई दिन जामी लगाइदिनुहोस् त पत्कर सर्नलाई, नभए सामुदायिक वनसँग समन्वय गर्न नजिक छ भने यहाँ मेरोमा अलिक मिलेन त मैले त्यो प्लानिङ गरेँ। त्यसरी गर्नुभयो भने त्यो चाहिँ प्राकृतिक हुन्छ। र अर्को कुरा भनेको अब मैले अन्त पनि देखेँ सुने, अकबरेको बोट मर्न थालेपछि किसानहरू चिन्तामा छ। मेरोमा पनि मैले तपाईँलाई त्यही जानकारी गराउनलाई, हेर्नुहोस् यहाँ पानी बढी भयो, यहाँ मैला छ, जहाँ पानी अलिक बढी भयो यहाँ पानी यता कता चुहिएछ, बढी भएर मैला छ, यहाँ मात्र होइन त्यहाँ माथि पनि म देखाउँछु तपाईँलाई। त्यसैले पानीको मात्रा बढी भयो भने अकबरेले सहन सक्दैन। र त्यसको लागि मैले तपाईँलाई भनेको छु, हाम्रो पनि यहाँ अलिकति आफ्नै कमी कमजोरी छ, जस्तो ट्राइकोडर्मा, स्युडोमोनास टाइम टाइममा हाल्नुपर्ने अपडेट हुन सकिरहेको छैन। यहाँ छौँ हामी भाइहरू दुईजना, म तिनजना छौँ, आमा बुवाहरू हुनुहुन्छ, तर पनि यो मल हाल्ने झोल मलहरू हाल्ने बेलामा चाहिँ अलिक कन्जुस गर्छ मान्छेहरू, अल्छी गर्छ, फलेकै छ भइरहेछ भन्ने सोच हुन्छ मान्छे। त्यसैले ट्राइकोडर्मा हाल्नु, स्युडोमोनास हाल्नु, ओपनमा त झन् अपरिहार्य, जमिन व्यवस्थापनदेखि नै तपाईँले उपयोग गर्नु भएन भने पछि आएर पछुताउनु बाहेक केही पनि उपाय छैन। यो वर्षको मैले अन्तको भिडियो पनि हेरेँ साथीहरूको, बरु त्यो जग्गामा अरू केही लगाएको भए जमिन बाँझै रह्यो, मेरो बोट मर्दै गयो। त्यो भिड दर्दनाक, त्यो एउटा पीडाको भिडियो मैले अस्ति नै भने, के घाम के पानी, यस्तै छ किसानको जिन्दगानी। अथवा आफ्नो उत्पादनले आफैलाई खुसी बनाउँछ, तर बजार भावले निराशजनक तुल्याउँछ भन्ने पनि मैले एउटा भिडियो बनाएको थिएँ। त्यसैले हेर्नुहोस्, यत्तिको अकबर यसरी फल्दाखेरि हामी आफ्नो मन नै प्रफुल्लित हुन्छ, हामी खुसी हुन्छौँ, फलेको छ, फुलेको छ, फलेको छ। यो पनि एउटा राम्रो विकल्पको रूपमा टनेल खेतीमा राम्रो विकल्पको रूपमा देख्छु म चाहिँ। तर यही खुर्सानी खेतीमा टनेलमा लगाउँदा पनि ट्राइकोडर्मा स्युडोमोनास प्रयोग गर्नु भएन, युरियाको मात्रा ज्यादै गर्नुभयो भने यो पनि यसले पनि दुःख दिन्छ है। त्यसैले युरियाको प्रयोग न्यून गर्ने, डिएपी पोटास तपाईँ हाल्न सक्नुहुन्छ, केही हाल्नुहोस् सक्नुहुन्छ, कम्पोस्ट मल हाल्नुहोस्, कुखुराको मल हाल्नुहोस्, लेयर्स कुखुराको मल हाल्नुहोस्, युरिया डिएपी पोटास केही पनि हाल्नु पर्दैन। तर 20 मिटरको टनेलमा, 5 बाई 20 को टनेलमा एक बोरा 50 किलो खनाइदिनुहोस् खुर्सानीको लागि। र हेर्नुहोस् खुर्सानीको चमक, खुर्सानीको फलाइ, खुर्सानीको वृद्धि, बोटको वृद्धि हुने बिरुवाको चिल्लो पात तपाईँले सुन्नुभएकै छ, मैले भन्नु पर्दैन। ए तपाईँको बोट बच्चादेखि नै राम्रो भएर आउने राम्रो हुन्छ, तर बच्चामा नै अलिकता फेरि बच्चामा पनि ध्यान दिनुपर्ने हुन्छ। नर्सरीबाट यहाँ सारेदेखि। र यसमा थ्रिप्स, माइट्स, व्हाइट फ्लाईले पनि दुःख दिन्छ। जहाँ व्हाइट फ्लाईहरूले दुःख दिन्छ अनि बजारमा गयो के भनिदिन्छ तपाईँले सुन्नुभयो होला, ओ यो त भाइरस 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 भन्यो, भाइरस केयर भन्यो, भिर्कोनियाज भन्यो, अनि त्योसँगै फेरि प्लान्टोमाइसिन हाल्नु मिसाएर हाल्नुपर्छ भन्यो, फङ्गिसाइड मिसाएर हाल्नुपर्छ, अग्रम यो त्योसँग जिङ्क मिलाएर हाल्नुपर्छ भन्यो। किसानहरू अन्धाधुन्धमा किन्यो, ल्यायो, स्प्रे गर्यो, तातो बुद्धो केही लाग्दैन, लास्टमा बोटै खतम हुन्छ। त्यसैले म बारम्बार भन्ने गर्छु, सानो बिरुवादेखि नै हप्ता 10 दिनको फरकमा, 10 दिनको फरकमा सञ्जीवनी झोल मल घरमा आफै बनाउनुहोस्, त्यो उपयोग गर्नुहोस्, जसले गर्दा तपाईँलाई त्यहाँ चाहिँ virus, thrips, mites, white fly देखियो भने अनि मलाई सुनाउनु, सर मेरो यस्तो भयो, सर मेरो यसरी बिग्रियो, मेरो भाइरस लाग्यो भने मलाई भन्नु होला। किनकि मैले आफैले खुद प्र्याक्टिकल्ली अथवा व्यवहारिक रूपमा प्रयोग गरेर हेरेको छु, एकदम राम्रो छ। केही गर्नै पर्दैन, गाईको गोबर, गाईको पिसाब, सक्खर र निमको पिना। अझ निमको पिना, घरमा निमको बोट छ भने निमको पत्ता, यदि छैन भने बजारमा किन्न पाइन्छ निमको पिना, सँगसँगै निमको तेल पनि अलिकति हालिदिनु होला। र त्यो चाहिँ गर्मी महिना 5 दिन, जाडो महिना 15 दिन लाग्छ बन्नलाई। र त्यो उपयोग गरेर हेर्नुहोस् त, फङ्गिसाइड पनि चाहिँदैन, ढुसीनाशक, फङ्गिसाइड, कीटनाशक, इन्सेक्टिसाइड पनि चाहिँदैन, पिजिआर पनि चाहिँदैन, केही पनि चाहिँदैन। मैले बारम्बार भन्ने गरेको छु, जमिन व्यवस्थापनमा पहिला मल खादको व्यवस्थापन गर्नुहोस्। मलाई एउटा एग्रोभेट अलिकता मेरो नजरमा उहाँ विज्ञ नै सम्झन्छु म, उहाँले मात्रै भन्नुभएको थियो, यदि जमिनमा मल खादको व्यवस्थापन छैन भने तपाईँले माथिबाट फोलियर स्प्रे जति गर्नुहोस् तर त्यो बिरुवा आउँदैन भनेर भन्नुभएको थियो। मैले होइन कि त्यस्तो त नहोला कि माथिबाट दिए पनि भइ त हाल्छ नि भनेको, उहाँले हुँदै हुँदैन नि ग्यारेन्टी गर्नु पऱ्यो। मैले प्र्याक्टिकल गरेँ, त्यो पनि भएन। यदि तपाईँले जमिन व्यवस्थापनमा जरामा राम्रोसँग मल खादको व्यवस्थापन गर्नु भएन भने तपाईँले माथि स्प्रे जतिसुकै महँगोको चिज ल्याएर स्प्रे गर्नुहोस्, काम गर्दैन। तर जमिन व्यवस्थापनमा जरामा पनि राम्रोसँग व्यवस्थापन गर्नु, मल खादको व्यवस्थापन गर्नु र माथि थोरै केही केही छिट्यो भने नि अथवा स्प्रे गर्यो भने पनि सजिलै बिरुवाले ग्रहण गर्छ र मजाले अगाडि बढ्छ। त्यसैले रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि, किराबाट बचाउनको लागि, ढुसीबाट बचाउनको लागि एउटै सञ्जीवनी झोलमल काफी छ। हामीले घरमै बनाउन सकिन्छ, घरमै बनाउँछौँ, बनाएर उपयोग गर्न सकिन्छ, उपयोग गर्नुहोस्, सस्तो पर्छ, राम्रो हुन्छ। अब नकिनिकन नहुने अपरिहार्य चिजहरू मात्रै बजारमा किनौँ, नत्र भने घरमै बनाएर उपयोग गर्न सकिन्छ भने किन किन्ने भन्ने मेरो भनाइ हो। होइन, हामी किनेरै गर्छौँ भन्ने त मैले भन्नु केही छैन। त्यसैले मैले हजुरहरूलाई भन्ने गरेको छु, यदि ओपनमा पनि लगाउनु भएको छ भने प्रत्येक 10-10 दिनको अथवा 15-15 दिनको फरकमा ट्राइकोडर्मा र स्युडोमोनास चाहिँ हाल्नुहोस्। अर्को पुरै ओइलाएको छ बिरुवाहरू भने त्यसमा हाइड्रोजन पेरोक्साइड पनि उपयोग गर्न सक्नुहुन्छ। 1 लिटरमा 1 ml देखि 2 ml प्रयोग गर्नुहोस् र त्यो ल्याएर फेद फेदमा ड्रेन्चिङ गरिदिनुहोस्, जसले गर्दा रोकिन्छ भनेर यो कुरा एउटा नेपालको कृषि वैज्ञानिक कृषि विज्ञले मलाई जानकारी दिनुभएको थियो। त्यसैले तपाईँले धेरै तपाईँको बिग्रिएको छ भने बजार मेडिकलमा किन्न पाइन्छ हाइड्रोजन पेरोक्साइड, त्यो ल्याएर पानीमा मिसाएर तपाईँले ड्रेन्चिङ गरी हेर्नुहोस्, त्यसले पनि बच्न सक्छ। र मैले भने ओपनमा गर्नुभएको छ भने ट्राइकोडर्मा अथवा ट्राइकोडर्मा तपाईँ सम्भव छ भने स्युडोमोनास त्यो पनि घरमै वृद्धि गर्न सकिन्छ, ल्याउनुहोस्, सक्खर चनाको पिठो हालिदिनुहोस्, त ग्रोथ भइरहेको हुन्छ, त्यही उपयोग गर्नुहोस्। एकपटक 1 लिटर किनेर ल्याउनुहोस्। अब हामी के गर्छौँ, प्रत्येक पटक गयो एग्रोभेटलाई बेच्नु छ, किन्यो ल्यायो, किन्यो ल्यायो, किन्यो ल्यायो, हामी ऊ हुन्छ, किन्नु पर्दैन, एकचोटि किनेर ल्याएर आउनुहोस्, त्यस पछाडि त्यसलाई नै मल्टिप्लिकेसन गर्नुहोस्, सङ्ख्यामा वृद्धि गर्नुहोस्, प्रयोग गर्नुहोस्, फेरि सङ्ख्यामा वृद्धि गर्नुहोस्, प्रयोग गर्नुहोस्, केही फरक पर्दैन। यो कसैले पनि भन्दैन। मैले यो चाहिँ चितवनमा गएर एउटा ट्रेनिङमा गएको थिएँ, एक हप्ता ट्रेनिङ, त्यो ट्रेनिङबाट पाएको सिकेको उपलब्धि हो। नत्र भने म पनि पहिला त्यही गर्थेँ, एग्रोभेटमा जाने अनि किनेर ल्याउने। सञ्जीवनी भन्ने एउटा ट्राइकोडर्मा थियो, त्यो 600-700 रुपियाँ, 700-800 रुपियाँ लिन्थ्यो त्यो बेलामा किलोको। अनि झोल त प्रारम्भको 250 ml को थियो, त्यो पनि टन्नै 200-300 कति 300-400 कति लिन्थ्यो। स्युडोमोनास त झन् महँगो, त्यतिखेर स्युडोमोनास केदार बाँका मात्रै नक्खु स्युडोमोनास भन्ने पाइन्थ्यो क्या, त्यो 1100-1200 कति भन्नुभएको थियो। त्यसैले एक एक लिटर ट्राइकोडर्मा 1 लिटर स्युडोमोनास लिनु, 100-100 लिटरको दुईवटा ड्रम लिनु, त्यो ड्रममा मल्टिप्लिकेसन गर्नुहोस्, प्रयोग गर्नुहोस्, बास। यदि तपाईँले काहीँ पाउनु भएन भने मलाई सम्पर्क गर्नुहोस्, म दिन्छु तपाईँलाई 1 litre trichoderma, 1 litre Pseudomonas free of कस्टमा। यदि कोही किसानको मैले दिएर हित हुन्छ भने म सहयोग गर्न तयार छु त्यो कुरामा। हामी जैविक खेती गर्नेहरूलाई अपरिहार्य छ त्यो। त्यसैले म तपाईँहरूलाई भनिहालेँ। अर्को कुरा पानीबाट जोगाउनुहोस्। खुर्सानी चाहिँ अरूभन्दा संवेदनशील हुन्छ, एकचोटि ओइलाएपछि ओइलायो ओइलायो, नो रिटर्न ब्याक। त्यसैले त्यसको लागि खुल्लामा हो भने तपाईँको ड्याङ अलि हाइट नै उठाउनुहोस्, 25-30 सेन्टिमिटर माथि उठाउनुहोस्। हाम्रो यहाँ टनेलमा त यहाँनिर अलिकति बढी भयो त्यो प्लास्टिक केही पाल साल केही पऱ्यो त्यहाँ पानी बढी भयो होला, त्यहाँ 2-3 बोट त्यहाँ गएछ। यहाँ अस्ति पानी छिरेछ, यहाँ 3-4 बोट यहाँ ओइल आएको थियो, हामीले यो चाहिँ निकालेर फाल्यौँ। यहाँ जमिन खाली छ, यहाँ पानी अलि बाछिटाले नै हानेर होला साइडबाट, यहाँनिर खाली छ जमिन देख्नुभयो। त्यसको साथसाथै यहाँनिर अलिकति गहिरो रहेछ, उताबाट पानी निकास बाहिर निस्किनु पनि त्यो टालिएछ कुलो, र त्यो पानी यहाँ छिरेपछि यसरी ओइल आएको छ, हेर्न सक्नुहुन्छ। यसरी ओइल आयो भने 1-2 बोटले त खासै त्यस्तो फरक नपर्ने। यहाँ पानी जम्या छ हेर्नु होला, यहाँबाट पानी छिरेछ लिक भएर यताबाट, यहाँबाट छिरेपछि यो 2-3 बोट ठुल्ठुलो बोट नै ओइलाएको अवस्था छ, जसमा चाहिँ 2-3 बोटमा झन्डै झन्डै 4-5 किलो 4-5 किलो गएको अवस्था छ, बिग्रेको अथवा मरेपछि घाटा भएको अवस्था छ। 5 किलो भनेको 1500 रुपियाँ भयो, 1500-1700 रुपियाँ। 1500-1700 भनेको जेठको हिसाबमा गर्ने हो भने झन्डै झन्डै 8 क्रेट टमाटर गएको छ। सोच्नुहोस्, यसरी फलाएको छ। तपाईँहरूतिर कतिको फलाएको छ? त्यसैले मैले चाहिँ यो पुसअप होइन, मैले भनेकै मान्नुपर्छ भन्ने होइन, तपाईँको हितको लागि मैले जानकारी गराएको। यदि तपाईँ चाहिँ अकबरे खुर्सानी खेती अथवा खुर्सानी कुनै पनि खुर्सानी खेतीहरू गर्नु भएको छ भने तपाईँले चाहिँ मैले बारम्बार भन्ने गरेको छु, ट्राइकोडर्मा स्युडोमोनासको उपयोग गर्नुहोस्, जसले गर्दा मेरो होइन सम्पूर्ण किसानको हित हुन्छ। मैले हजुरहरूको हितको लागि नै बोलेको। र मैले घनजीवामृतको उपयोग गर्नुहोस्, जसले गर्दा माटोजन्य रोगहरूलाई माटोमा खतम पार्ने काम गर्छ। सञ्जीवनी झोल मल उपयोग गर्नुहोस्, जसले गर्दाखेरि के हुन्छ, हावाको माध्यमबाट सर्ने रोग किराहरू, रोगलाई किरालाई खतम पार्छ। र त्यसै गरेर अब अलिकता ऊ भएन भने तपाईँ माइक्रोन्युट्रियन्टको अलिकता प्रयोग गर्नु दिनुहोस्। माइक्रोन्युट्रियन्ट र फोलिजाइम पनि पाइन्छ, तपाईँलाई थाहा होला। माइक्रोन्युट्रियन्ट, फोलिजाइम, क्याल्सियम, बोरन चाहिँ लगाई मिक्स गरेर स्प्रे गरिदिनुहोस्। बास फ्लावरिङ चेन्ज इन्टु फ्रुटिङ अथवा फुल फलमा रूपान्तरण हुन्छ। हेर्नुहोस्, फलेको फुलेको हुन्छ। तपाईँहरूकोतिर नि यस्तै होला अकबरे। यो चाहिँ मैले बारम्बार भन्ने गरेको छु, यो रानी अकबरे अथवा रागे अकबरे, यसको चाहिँ यस्तो मिठो मजाको राग आउँछ, त्यसैले रागे अकबरे हो। अरू अस्ति कसले पनि भन्नुभएको थियो अलिक बाक्लो भएर छ। मैले पनि पहिला पनि लगाउँथेँ, लगाउँदा हामी जमिन लिजमा लिनेहरूलाई अलिकति लोभ लाग्छ, जमिन कम हुन्छ, आफ्नो जग्गा पहाडमा त बाँझै छ, अनि अलि लोभ लाग्छ, अलिक बढी रोप्नु पाएन अलिक बढी फल्छ कि भन्ने सोच हुन्छ, तर त्यो होइन रहेछ। यसपालि मैले यतिकै लगाएँ, अर्को साल चाहिँ म अलिक पातलो लगाउँछु, तपाईँहरूलाई देखाउँछु, त्यो भिडियो नै अपडेट गर्छु। यसपालि फेरि मैले अलिक ढिलो लगाएँ, अर्को साल चाहिँ म छिट्टै वैशाख जेठतिर निस्किने गरेर उत्पादन गर्छु भन्ने प्लानिङ छ, जेठ असारतिरै। ल हेर्नुहोस्, यसरी मऱ्यो भने दिनदिनै यसरी मर्दै गयो भने चाहिँ तपाईँको किसान हतोत्साही हुनुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ आफ्नै कारणले हो। ट्याङ होचो बनाउनु, पानी जम्न दिनु, वर्षायाममा पानी जम्यो भने खुर्सानी मात्रै होइन कि सबै बिरुवाहरू यसरी ओइलाउने गर्छ। टमाटर पनि ओइलाउँछ। पानी चाहिँ मोर देन 15 मिनटभन्दा बढी 20-25 मिनट त्यहाँ चाहिँ त्यो टमाटर भएको ठाउँमा जम्यो भने खतम। त्यसैले म के भन्न चाहन्छु भने पानी चाहिँ सर्र बग्ने होस्, जसले गर्दा तपाईँले गरेको खेतीको मेहनतको चाहिँ वर्षाको पानीबाट पनि बच्न सकियोस्। र मैले अरू साथीहरूको मल्चिङ गरेर लगाएको भिडियो देखाएको थिएँ। मैले पनि पहिला मल्चिङ गरेर लगाएर लगाउँथेँ, सुरुमा थाहा नपाउँदाखेरि मल्चिङ लगाएरै बिरुवा रोपेको अकबरे, त्यही भयो मेरो पनि। आज हेर्न गयो 5-10 फुट 20 फुट, भोलि हेर्न गयो 25-30 फुट, हुँदा हुँदै त्यसरी ऊ हुन्छ। अर्को कुरा हेर्नुहोस्, पानीको मात्रा बढी भएपछि यसरी बिग्रिने पनि हुन्छ, बिग्रिएको छ, पानी बढी भयो भनेको साइडमा छेउछेउमा चाहिँ पानीले हान्यो, त्यो भएर बिग्रिएको छ। थोरै त तपाईँको 5% त जान्छै जान्छ, तर धेरै जानु भएन, 100मा 5% त बिग्रिन्छ नै जुनसुकै बालीमा पनि। त्यसैले हेर्नुहोस्, यता फ्लावरिङ छ, फ्रुटिङ छ, फ्लावरिङ फ्रुटिङ छ, अलि ढिलो भयो, अगाडिदेखि निकाल्नु पर्ने रहेछ यो। अब अहिले निस्किएको छ, अब अलि चिसो लागेपछि फेरि यो फल्दैन, तपाईँहरूलाई थाहा छ, गर्मी जातको बालीहरू यिनीहरू। र फलेको छ, मस्तसँग फलेको छ। अब बजार पठाउने तयारी गर्दैछु, अलि बेला भएको छैन भनेर, किनकि बजारमा पठाउँदैन क्वालिटी नै पठाउँ भन्ने विचार हो। अलि पिरो अलि राम्रो भएपछि कम्तीमा नि उपभोक्ताले एकचोटि हाम्रो उत्पादनलाई उपयोग गरेपछि फेरि पनि ए त्यो त्यही जातको त्यही उसको खुर्सानी छैन अथवा तरकारी छैन भन्ने बजारमा होस्, खोजियोस् भन्ने हिसाबले हामीले विगत 6 वर्षदेखि हामी निरन्तर लागिरहेछौँ। अर्ग्यानिक खेती अथवा प्राकृतिक खेतीको अभ्यासमा छौँ हामी, जसमा हामी चाहिँ जीवामृतको, बीजामृतको, घनजीवामृतको उपयोग गर्छौँ, सञ्जीवनी झोल मलको। अर्को पनि छ टपिक, निमास्त्र, ब्रह्मास्त्र, आग्नेयास्त्र, यिनीहरू पनि हामी उपयोग गर्न सक्छौँ। तर त्यो उपयोग गर्दा त्यो सामग्रीहरू जम्मा गर्न अलि हामीलाई समय लाग्छ, टाढासम्म खोज्न जानुपर्छ। त्यसको लागि त्यो चाहिँ थाहा हुँदा हुँदै नै प्रयोग गर्न बनाउन सकेको छैन। अहिले चाहिँ सञ्जीवनी झोल मलले नै काफी काम गरेको हुनाले अरूमा मैले दिमाग लगाएको छैन। तर निमास्त्र छ, आग्नेयास्त्र छ, ब्रह्मास्त्र छ। यो कुरा तपाईँहरूले कसरी बुझ्नु भएको छ? यसरी म चाहिँ बजारमा किन्ने होइन कि आफैले कम खर्चमा निर्माण गर्न अथवा त्यो उत्पादन गर्न सकिन्छ, बनाउन सकिन्छ भने किन बजारको वस्तुलाई महँगो तिरेर किन्ने भन्ने कुरा जानकारी दिनुका साथै खुर्सानीहरूलाई चाहिँ पानी जम्न दिनु भएन। त्यसको साथसाथै ट्राइकोडर्मा स्युडोमोनास उपयोग गरिराख्ने नओइलासम्म। ओइल आएपछि तपाईँको मैले अघि भनिहालेँ हाइड्रोजन पेरोक्साइड, मैले यो 2-4 बोट छ, यो पछि पहिला अलिक ऊ याद पनि गरेन, पानी छिरेछ होस् भने छोडिदियो, नत्र भने हाइड्रोजन पेरोक्साइड अरू केही नगर्ने, मेडिकलमा जाने हाइड्रोजन पेरोक्साइड ल्याएर 2 ml 1 लिटरमा राखेर ड्रेन्चिङ गर्ने, कसैले पनि भन्दैन, तर एकजना नेपालको कृषि विज्ञले मलाई भन्नुभएको थियो त्यो ड्रेन्चिङ गरिदिने। अब ऊ धेरै सक्यो, ओइल आएपछि खतम भयो, त्यसरी हामीले गर्न सकिन्छ। त्यो गर्दाखेरि त्यसको रोकावट हुन्छ भन्ने कुरा भन्नुभएको थियो, किनकि त्यसको तलको जसले जरामा असर पुर्याउँछ त्यसलाई चाहिँ कन्ट्रोल गरेर नियन्त्रण गरेपछि चाहिँ त्यो रोकिन्छ भन्ने कुरा भएको थियो। मैले प्र्याक्टिकली त्यो चाहिँ गरेको छैन, मैले तपाईँहरूलाई एउटा जानकारी दिएको, मैले सुनेको बुझेको कुरालाई। यसरी हामीले खेतीबाट अगाडि बढौँ र यसरी खेती गरौँ, जसले गर्दा हित नै हुन्छ, राम्रै हुन्छ भन्ने लाग्छ। तर हामी टमाटर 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 टमाटरको पछि लाग्दाखेरि म चाहिँ दुःख भएको छु, अरू साथीहरू के भएको छ अब मलाई थाहा छैन। अरूको अब मुनाफै छ, राम्रै कमाएको छ भन्छ, 5 रोपनी खेती गर्ने, काठमाडौँमा घर बनाएको छ, दाइ यो सम्भव छ त? अनि अस्ति मलाई एक भोटमा काम गर्ने एकजना भाइले सोध्दै हुनुहुन्थ्यो, खै मैले चाहिँ थाहा भएन भाइ, खेतीले अहिलेको यो कन्टेस्टमा भात खुवाउँछ, खेतीले ढुक्कसँग भात खुवाउँछ, अरू कमाउने कुरा भने चाहिँ मलाई थाहा भएन भन्दै थिएँ मैले चाहिँ। अब के हो कसरी कमाएको थियो उनीहरू जान्दछ। र यही तरिका टमाटर यस्तै भाउ हो भने त कमाउने होइन कि छोडेर भाग्नुपर्ने हुन्छ। र यति भन्दै मेरो सोच नारा छ, गाउँको पैसा गाउँमा, सहरको पैसा गाउँमा, देशको पैसा गाउँमा र विदेशको पैसा गाउँमा ल्याउने अभियान जमर्को गरौँ। कम लागतमा बढी मुनाफा निकाल्ने किसिमको प्रविधि अवलम्बन गरौँ र घरमै बनेको जैविक मलहरू जीवामृत, बीजामृत, घनजीवामृत, सञ्जीवनी झोल मलहरूको उपयोग गरौँ, जसले गर्दा स्वास्थ्यलाई पनि हित, बजारमा किन्न पनि नपर्ने, पैसाको पनि बचत, कम लागतमा बढी मुनाफा निकाल्न सकिन्छ भन्ने सोचलाई पनि अगाडि बढाउँ भन्दै यो छोटो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय कृषक, जय कृषि, जय किसान, जय उत्पादक, जय नेपाल।